अनि अहिले एउटा सूचना पाएँ समीर दुर्घटना पर्यो भनेर।
ए के गर्नु त, दुर्घटना भयो नि, मान्छे साथ मात्रै भगवान्ले जोगाइरहेछ, मान्छे मरिसकेको थियो। हामीले कति भनेको तर उसको दाइले उता उता च्यापेर कहिले आउन दिएन। मोटरसाइकल किन्यो, उता उता जता ल जाउँ भन्यो उतै भाइले लिएर गयो। आखिर भाइको ज्यानै धरोमा पारेर ढुकढुकीमा त्यति मान्छे छ त, आइसीमा छ, 6-7 लाख लाग्छ अरे उसको सबै गरेर। हामी त रुवाबासी छौँ, के भने
होइन नि बहिनी, अनि मलाई पनि त फोन गर्नु पर्थ्यो नि त दुर्घटना भएपछि तपाईँहरूले काहीँ पनि मलाई फोन पनि गर्नु भएन पनि।
मैले अब के भन्ने, मैले त होइन उहाँ के रहेछ बाबाले सम्झिनु भएको छ देवेन्द्र सरलाई चाहिँ एकचोटि कुरा राख्नु भने म फेरि मलाई नलिएर अफसरलाई, किनकि पहिल्यै भन्नुभएको थियो तपाईँहरूले हेर्नु गर्न सक्नुहुन्छ सक्नुहुन्न बच्चाहरूलाई यसरी भएर बसेर मैले कति त्यसरी भनेको थिएँ। अनि हामीसँग नबसेपछि उसको दाइले जतातता कब्जा गरेर लगेपछि जतातता दाइले हिँड भने उता उतै मोटरसाइकल कुदाएर हिँड्यौँ, आखिर यस्तो भयो। अनि भोलि के भनेर कुरा राख्ने भने मैले नै गएर सम्झिन्छ सम्झिएको छु। अनि सनमलाई भन्नु लाउँछु जस्तो लागेको थियो हजुरलाई, होइन? हजुरले फेरि फोन गर्नुभएको थियो कि म हस्पिटलमा बिजी
मैले त्यत्रो सम्झाएर पैसा पनि दिएको थिएँ। अब
हजुरले
बाइक किन्नु हुँदैन भर्खरको अब नागरिकता, अब पहिलो कुरा जन्मदाता पाउनु ठुलो कुरा हो। अनि नागरिकता बनायो, अब शिक्षाको लागि भनेको थिएँ। अब बाइक पनि भएछ भन्नु त सुनाउनु भएको थियो, कुरा त गर्नुभएको थियो। मैले अलिकति मन त दुख्यो, हुन त दुर्घटना जानेर हुँदैन, अजानले हुन्छ हुन त, र भविष्य गयो नि त। कति के भयो उसको क्षति समीर गुरुङको?
ए उसले अहिले आइसीमै छ होला, आज बेलुका चाहिँ हामी चेक गर्छौँ। अनि भएछ भने उसको यदि ब्लड टाउकोमा जमेको र हावा घुसेको यदि नर्मल भएको छ भने हामीले आज आइसीबाट झिकेर कसरी हुन्छ उसमा के अरे के भन्छ त्यो स्टिल बन्यो कि उसमा चाहिँ बेहोसमा बनाएर चाहिँ हामीले बाङ्गरा
अहिले भेन्टिलेटरमा के आइसीमा हो?
हजुर आइसी अनि
ए आइसीमा भनेपछि निकै डेन्जरै भएको रहेछ।
डेन्जरै भएको नि मान्छे त थिएन नि, नाकको डोर पुरा के अरे रगत बगेर हल्ला बगेर चाहिँ के अरे सुतीको कपडा कोचाएको, अनि एउटा नाकमा मात्रै प्वाल हल्का राखिदिएको, अनि भित्र निलेको निलेको त्यसरी वाक्दरे सबै रगतले छाडेको, सबै लुगासँग केही थिएन, घाँटी चाहिँ पुरा यत्रो त्यो के अरे घाँटीको त्यो लगाइदिएको, सबै मान्छेको अनुहार केही पनि थिएन, दाँत सबै छाती सबै गएको, भिडियो सबै देखेको थियो, दाँत सब केही छैन। अनि मुख फुटेको छ, सबै हड्डी फुटेर त्यो बङ्गारमा अब स्टिलको पिन राख्नुपर्छ रहेछ कम्ती त्यही भएर उनीहरूले कम्ती नै 6-7 लाख तपाईँको रकम हुन्छ, तर पनि तपाईँहरू सक्नु भएन, मान्छे अहिले कन्डिसन ठिक छैन, मान्छे फर्किन सक्छ भने त्यस्तो स्थिति बनाएर भरतको हजुर नखटेर।
अनि त्यो मृगौला रोगी तपाईँको त्यो छोरा पनि हात भाँच्यो भन्ने खालको कुरा सुन्यो त, त्यो के रहेछ?
उसको नि भात फ्र्याक्चर भएछ भन्छ, भाँचेकै होला, अहिले पनि फटफट भइरहेको छ, त्यही भएर अहिले पनि डायलिसिस बेलुका उ गर्यो, तर नर्मलै सोचेर, तर के अरे उस पनि गर्यो, प्लास्टरै गर्यो, तर अहिले चाहिँ साह्रै दुख्यो भनेर फेरि दबाईहरू दिइरहेको छ, त्यसरी भएको कि होला।
अनि तिनीहरूलाई चाहिँ कहाँ घुम्नु गएको थियो अरे बाइकमा?
अनि त्यसपछि त्यस्तो पोखरामा अझ उता माथि ढोरपाटन भन्ने ठाउँमा गएको हामीलाई थाहा थिएन। समीरले यस्तो भयो, पहिला हामी मोबाइल किन्छौँ भनेर 30,000 पैसा माग्यो, अनि त्यसपछि लन पातले समीरले हुन्छ मागेछ मम्मी भनेर तनावले मैले उयो गरेँ, कानी खुसी गरेँ, हुन्छ नि त होला भनेर मैले पनि 30,000 पैसा दिएँ। लास्टमा त मोबाइल त ठुलो सेकेन्ड ह्यान्डको त्यही 2-3 हजार।
अनि मैले त्यत्रो देश विदेशबाट त्यत्रो चाहिँ के अरे सहयोग गर्यो।
अनि
मैले त शिक्षामा पैसा हाल्नु भनेर मैले लगाएको पैसा, अनि बाइक किन्नु नकिन्नु भनेको मैले समीरले त्यत्रो भनेको, अब के भन्नु।
हजुर
अब यो भिडियो समीरले हेर्दैछ भने पनि मैले पहिल्यै भनेको है समीरलाई, अनि तपाईँले बाइक किनेको छ समीरले भनेपछि मैले फोन गर्दा नि उठाएन होइन।
हजुर
मैले भनेको कुरो मान्नुपर्छ, म भनेको नराम्रो नहोस् भन्ने मान्छे, म एउटा ठाउँमा मात्रै होइन, एउटा चाहिँ नेपालभरि नै एउटा उजागर होइन, अब त्यसो गर्नु हुँदैन भन्ने व्यक्ति हो।
हजुर सर, हजुर सर।
अब मेरो कुरा बुझ्दैन। अनि र तपाईँको श्रीमानले नि मलाई साउदीदेखि कल गरेन, किन भन्दाखेरि मेरो छोराछोरीहरूले अब भेटाइदिनु भयो यत्रो 18 वर्षमा बच्चामा हराएको छोराछोरी, अनि भेटाइसकेपछि अब यो पैसा त्यति धेरै छ, के गर्नुपर्ने देवेन्द्र सर भन्नु भएन, अब तपाईँले सल्लाह दिनु भएन। अनि अहिले अनि त्यति अब त्यत्रो भएपछि त्यहाँदेखि नै कल गर्नु भएन। अलिक गुनासो चाहिँ तपाईँको श्रीमानसँग नै छ मेरो चाहिँ।
होइन, उहाँले भनिराख्नु छ हजुर, गुनासो नगर्नुहोस् त। उहाँले अघि भर्खर गुहार गरे हस्पिटलतिर रुइराख्नु भएको छ, उहाँको छोराहरू सबै यहाँनिर भर्ती थियो। अनि त्यसपछि म के गरौँ, एउटा मात्रै होइन दुई दुईवटा के अरे मेरो छोराले म कता म आएँ यहाँनिर यसरी म दुःख गरेर मैले पसिना बगाएर मैले महिनाको त्यहाँ नेपाल कति 20-30 हजार हुन्छ र, तर म यसरी दुःख गरेर मैले पठाउँछु, तर मेरो छोराले भगवान् नजाऊ यसरी नगर भन्दाखेरि गऱ्यो। तर अहिले मलाई यस्तो किन विदेशको ठाउँमा मलाई अहिले बिमारी छु, म कति दिन काम पनि गर्छु, यसरी गर्ने हो भनेर मलाई अब नेपालमा आएर म उनीहरूले मान्न नसके म आफै म आत्महत्या गरेको चाहिँ मर्छु भन्ने कुरा राखेँ। अहिले रुइराख्नु भएको थियो। अनि त्यहाँदेखि दाइको छोरा थियो।
होइन ल ठिकै छ। हुन त अहिले त ऊ त अब निकै पीडामा होला। मतलब त्यतिखेर त्यो पैसा त्यत्रो मैले त पैसा त समीरको एकाउन्टमै मैले अब नागरिकता भने समीरको एकाउन्टमै लाउनु पर्यो होइन।
हजुर हजुर
त्यतिखेर बाउले मलाई भनेर कम्तीमा नि भन्नु पर्थ्यो, देवेन्द्र सर लु के गर्ने भनेर सल्लाह पनि दिनु भएन। त्यसपछि लमजुङ गएपछि उहाँले कल पनि गर्नु भएन होइन। अब अहिले
हजुर होइन, मैले त्यतिखेर काममा पनि कहाँ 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 कहिले कता कता कहिले कता मसँग नि धेरै कन्ट्याक्ट भएन नि बिचमा, अनि त्यही भएर मैले मिडियै फेरि गर्न खोजेको थिएँ पत्रकार सरसँग। अनि लास्टमा चाहिँ फेरि उहाँ कामबाट चाहिँ कसरी हुन्छ, अनि त्यसरी कामबाट चाहिँ एउटा उसमा बनाइदिएर नेपाली एउटा झापाकै एउटा भाइ हुनुहुँदो रहेछ। अनि त्यसपछि उहाँद्वारा अनि बल्ल कन्ट्याक्ट गराइदिनु भयो बल्ल। अनि त्यसपछि आएपछि लठलिङ्ग भएको थिएँ म, यस्तो यस्तो के भयो कसो भयो, मैले अब त्यही भएर सरलाई चाहिँ राम्रोसँगले उ गर्न सकिनँ, अब कति गुनासो भयो होला भनेर हजुरले सम्झिनु भएको थियो। अनि बल्ल चेटिङमा कन्ट्याक्टमा न त कन्ट्याक्टमै आएको थिएन। अनि 2-3 हप्ता भइसकेको थियो, म एकदम हामी आत्तिरहेको थियौँ। अनि त्यो सरको काम कहिले यहाँदेखि कतातिर लगेछ कता न मोबाइलको के अरे खर्च न त आफूले खाने खर्च बनाएर हिँडिराख्नु भएको थियो अरे। त्यही भएर हजुरलाई सम्झिनु पाउनु भएन अरे। अनि उहाँले त्यही भन्नुभएको थियो कि गुनासो चाहिँ। तर अहिले एक्कासी ड्याममै यस्तो ठुलो गर्दाखेरि कति उहाँ आत्तिएर बेग्लै रोइराख्नु भएको छ। अब यता यता म अब छटपटेर के गर्ने र त मैले त
अनि सोनम कहाँ छ? सोनम चाहिँ कहाँ छ?
समीर उहाँ अर्कै हस्पिटलमा के भन्ने हस्पिटलमा छ न्यु
होइन मैले भनेको सोनम चाहिँ कहाँ छ?
सोनम चाहिँ घरै छ के दाइ, त्यो म मेरो बाबुहरूसितै राखेको छु, त्यसलाई चाहिँ त्यो ज्ञानी छ माने छ, ऊ घरैमा बस्छ।
सोनम कहाँ छ? सोनमलाई फोन दिनु त।
सोनम म अहिले भरतपुर हस्पिटलमा छु। के अरे
ए भरतपुर पुगिसक्नुभयो।
हजुर, चारजना कुरो भइरहेको छौँ हामी, चारजना। उहाँ तल सोनमलाई दुईजना, अनि यहाँ माथि त्यो उसको दाइलाई दुईजना। तर पनि आज चाहिँ दुईजना अति अब पढ्नु पर्ने त्यही भएर गयो। अब त्यहाँ तल चाहिँ एकजना मात्रै थाहा छ, म यहाँ माथि एकजना भोलि आउँछ कि भरे आउँछ, अर्को फेरि भतिज छोरा।
त्यसो भने त खतरनाक खतरनाक दुर्घटना, निकै खतरनाक पो दुर्घटना भएको रहेछ नि।
ए केही थिएन नि मान्छेको, केही अनुहार सबै समीरको त सबै मुख पनि सबै च्यापिएर पुरा सिला छ, नाक पनि च्यापिएर सबै दाग लगाइदिएछ। अनि डाक्टर के छैन, त्यो तलको जुन ओर्ता माथि बङ्गला फर्किएको छ, केही थिएन नि मान्छे त ढाडी गएको।
तरिका भन्दाखेरि नसुने हुन त अब समीरले यो भिडियो पछि पनि हेऱ्यो भने याद रहनेछ। मैले समीरले कति सम्झाएको, यो पैसाले चाहिँ तिमीहरू 11 12 पढ, ब्याचलर पढ्यो, पढ्ने पैसा त मैले जम्मा गरिदिएकै हो नि त होइन। त्यत्रो 5-6 लाख भनेको सानो हो,
हजुर
त्यत्रो लमजुङ
तर हामीले ह्यान्ड क्यास पाएको भनेको त्योभन्दा सर कति भने जम्मा त्यो लास्टसम्म माथिसके पैसा थाहा भयो। त्यही भएर हामीले 2,51,50 51,000 मात्रै हामीले पायो कि नाम सारी गर्दाखेरि त्यति मात्रै पायो।
अनि होइन त्यो थाहा भयो कि तपाईँले त्यो पनि धन्नै पाउनुभयो नि त।
अनि मेरो
मैले हप्काएँ नि त, त्यो बाइक किनेपछि थाहा भयो नि त मलाई। बाइक समीरले त बाइक किन्नुभयो भनेर तपाईँले फोन गर्नुभयो अनि मलाई रिस उठ्यो।
हजुर हजुर
मलाई बाइक किन्नु भनेर पैसा त दिएको होइन, त्यो देश विदेशबाट त भर्खरको उमेरको 16-17 वर्षको उमेरको भरे दुर्घटना भयो, तलमाथि भयो भने त बिचरा गरिब छन् होइन, हो कि भन् त।
हजुर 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 त्यही पऱ्यो पुग्यो नि, आज त्यही असर पुग्यो नि हजुरले जे कुराहरू
अनि मैले भनेको हो कि भन्नु न, म नराम्रो मान्छे हो, मैले भनेको।
त्यो त एकदमै थियो नि।
अनि बाइक किन्यो भन्ने बित्तिकै मलाई रिस उठ्यो अनि त होइन। अनि तुरुन्तै त्यो 2 लाख भने त्यो कान्छी आमाकोमै ट्रान्सफर गर्यो भनेर मैले हप्काएर यताउता गरेर तपाईँकोमै भयो नि त पैसा त होइन।
हजुर हजुर बल्ल बल्ल यतातिर हालिदिनु भयो। त्यसपछि अब मैले मेरो साइन दिन निकाल्नु भएन। त्यसपछि चाहिँ कहिले 20,000 भन्यो, कहिले 15,000 भन्यो, कहिले बाइक बिग्रियो, के अरे 8-10 हजार।
होइन यो नि यो भाइहरूलाई अब के भन्नु, अब समीर अब मैले कति सम्झाएको कति बुझाएको, मैले अब मेरो कुरा मानेको भए होइन, मेरो कुरा नमान्ने मान्छे त नि बहिनी अहिलेसम्म जो पनि असफल भएको छ।
हजुर हजुर
म कस्तो मान्छे भनेर अब मान्छेले चिन्नु बाँकी नै छ होइन।
मैले किन त्यत्रो त्यत्रो गरिब दुःखीले किन सहयोग गर्थेँ र, किन चाहिँ त्यत्रो त्यत्रो मान्छेलाई त्यत्रो त्यत्रो साझा, मेरो पनि परिवार छ, मेरो पनि इच्छा छ, मेरो पनि चाहना छ, म नि इन्जोय गर्ने, म डुल्ने मेरो पनि त चाहना छ, हो किन भन् त?
हजुर सर। हजुर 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 हजुर, त्यो त हुन्छ नि
अनि तपाईँहरू को को होइन, अनि तपाईँ मात्रै होइन, तपाईँ दुनियाँले गरेको छु गर्नु त, अन्त तपाईँहरूले पनि गर्यो, सबैले गर्यो र मेरो पनि सबै इच्छा छ, तर पनि मैले सम्झाएको कुराहरू ठिक ठाउँमा भयो भने राम्रै हुन्थ्यो, हो कि भन्दा?
एकदमै। त्यो त सम्झाइराख्नु भएको थियो भनिराख्नु हजुरले, एकदमै त्यो कुराहरू चाहिँ सही थियो। के गर्नु सर, त्यही भएर पनि अब
बाइक अब यहाँ धनी बाउको छोराछोरीले पनि हेर्नुभएको होला भिडियो होइन, तर धनी बाउको छोराछोरीले र आमा बाउले सुन्नुहोस् यो मेरो भिडियो। अनि पैसा छ भन्दैमा छोराछोरीहरूलाई बाइक किनेर नदिनु होला, किनभने किनेर दिनु भने तपाईँको छोरा गुमाउनु भयो। र बाइक र गाडीको कहिले पनि भरोसा हुँदैन, मिसिने चिज हो होइन, जानेर दुर्घटना हुँदैन, अचानकमा दुर्घटना हुन्छ। अब हामी कति कति जाने त, मेरो त हात खुट्टा भाँचेको, मेरै 3-4 टुक्रा भएको मेरो आफ्नै, अनि मात्रै मैले सिकेँ भनौँ न, 2-4 1 वर्ष कुदाएँ अनि आफ्नै हात खुट्टा भाँचाएपछि यो खतरनाक हो, यो चिजले ज्यान जान्छ।
हजुर
नकिने होइन, साधन हो, किन्ने हो, गर्ने हो, तर पनि आफू परिपक्व उमेर पुगेपछि होइन, अनि आफू भरोसा भएपछि अनि पो गर्ने हो त नि
के गर्ने, सोचेनन् सोचिदिएनन्, के गर्ने। अघि चाहिँ आमा बाउको टाउकोमा यस्तो त्यो थियो, अहिले यति दुःख परेछ, के गर्ने हजुर।
होइन। तपाईँ कान्छी आमा भयो भने धेरै तपाईँले सहयोग गर्नुपर्छ। म तपाईँसँग गुनासो छैन, तपाईँको श्रीमासँग छ अलिकति गुनासो छ देवेन्द्र सर, अलिकति।
किन पहिले म उहाँसँग केही कुराहरू हजुरप्रति नै छ गुनासो गर्नुपर्छ। अहिले टुरु टुरु रुइराख्नु भएको छ उहाँ, हिजो पनि सम्झिनु भएको थियो, देवेन्द्र सरसँग यो कुरा राखिदिनु भन्नुभएको थियो, तर पनि हिजोको दिनमा देवेन्द्र सरले जुन जुन कुराहरू राख्नुभयो त्यो कुराहरू सबै कुरो सबै अहिले त्यही दोहोरिन पुगेछ। कुन भोलिको दिनमा के भन्ने बच्चाहरू सम्हाल्नु।
उहाँको बुवाले त्यो पैसा चाहिँ तपाईँको विचार गरेर राख्नु भनेको भए म त्यही गर्थेँ। अब मेरो अधिकार त छैन नि त, अब विदेश देशबाट सहयोग गर्नुभएको पैसा हो कि भन्नु त।
हजुर हजुर हजुर
अनि त्यो पैसा म अब बाउ भइसकेपछि त्यो पैसाले चाहिँ यसो गर्नु भनेको भए म त्यो पैसा म त्यसरी ट्रान्सफर गर्दिनँ थिएँ, म दिँदिनँ थिएँ,
हजुर हजुर
हो कि भन्नु त। र तपाईँको श्रीमानले मलाई भनेन, अनि मलाई नभनेपछि मैले अर्को पैसा राख्नु मिलेन, समीरको नाममै ट्रान्सफर पैसा दिएँ मैले होइन।
हजुर हजुर
अनि त्यस कारणले मलाई शङ्का चाहिँ लागेको थियो, होइन बाइक किन्छ कि भनेर ठुलो शङ्का चाहिँ लागेको थियो क्या मलाई।
हजुर, हामीले लाग्यो कि हामीले त्यस्तो हुन्छ भने थाहा भएन सर, लास्टमा त त्यस्तो उनीहरूको न, तर अब बच्चा बच्चा घर आउने बच्चाहरू आफ्नो आमा बाउ परिवार पायो, अब आउने खुसी नै हुन्छन्। अब ज्ञानी भएर उनीहरू यसो परिवारसँग मिलेर बस्छन्, खुसी होला भनेर त्यसो गरेन होला जस्तो लाग्यो। त्यसपछि सबै उनको अब एकाउन्टहरू सबै मैले ब्याङ्क खाता सबै नाटे बनाइदियो, तर यस्तो हुन्छ भनेर सोचेको थिएन कि हामीले, नत्र त्यो पैसा हजुरसँगै आफूलाई राख्नुहुन्थ्यो अथवा उहाँको बाबाले जे भन्नुहुन्थ्यो त्यसरी नै गर्नुहुन्थ्यो होला।
आमाले कान्छी आमाकोमा राख्नुहुन्थ्यो, तपाईँको आमा राखिदिन्थ्यौँ होइन। अब बाउको नाममा त अब परदेखि त हुँदैन होइन। अब कान्छी आमाकोमा राख्नु नि भनेन, अब मेरोमै राख्ने के दुनियाँको मान्छेले त्यो यत्रो उद्धार गरेको छु, नत्र नै मेरो कान्छी श्रीमतीको नाममा राखिदिनु भनेको तपाईँको नाममा राख्नु मिल्थ्यो।
हजुर हजुर
उनीहरू नाबालिगै थरिन्छ नि त अब, किनभने उनीहरूको बुद्धि हुँदैन, विवेक हुँदैन होइन।
हजुर हजुर
अनि भन्नु भएन उहाँले, अनि फोन पनि गर्नु भएन। अब नगरेपछि अर्को पैसा राख्ने मेरो ऊ पनि छैन, अब नैतिकताले दिँदैन आफ्नो। अब सबै दर्शकलाई थाहा छ, म इमान्दारिता रूपमा म आफ्नो काम गर्छु होइन, आफूले गर्नुपर्छ भन्ने थाहा छ र आफ्नो जिम्मेवारी मेरो जिम्मेवारी पनि हो नि त त्यो कुराहरू होइन।
हजुर
अब अर्को पैसा राख्नु हुँदैन भनेर दियो।
हजुर
अब नत्र नै हुन त तपाईँको अधिकार पनि थिएन, कान्छी आमा भएपछि पैसा मलाई नै दिनु भनेर तपाईँले पनि भन्नु मिल्दैन थियो। अब तपाईँको श्रीमानले भनेको भए चाहिँ मिल्थ्यो, फेरि तपाईँको नाममा मिल्थ्यो।
हजुर हजुर हजुर, त्यही भएर मलाई कुनै पनि कुरा मलाई गर्न सकिनँ सर त्यसमा।
मेरो छोरा हो, मेरो ल्याएको कान्छी श्रीमती हो, उसलाई चाहिँ त्यहाँनिर राखिदिनु, यति त तलमाथि म गर्छु भनेको भए तपाईँको नाममै त्यो पैसा आउँथ्यो क्या, उनीहरूले बाइक किन्नु पाउँदैन थियो त्यसो गर्दा चाहिँ। ल ल बहिनी, अब सुस्वास्थ्यको कामना छ, समीरलाई सुनाइदिनु।
के गर्ने अब?
देवेन्द्र दाई रिसाएर होइन, म अलिकति रिसाउँदै रिसाएँ म, अब पहिला भनेकै हो यो कुरा मैले, यो दुर्घटना नभए नै तपाईँले समीरले बाइक किन्यो दादा दाई भनेर मलाई भन्नेखेर मलाई रिस उठिरहेको थियो होइन।
हजुर
मैले त्यस्तो हो भने त मैले त्यत्रो बच्चा त्यस्तो गुमेको बच्चाहरू पुऱ्याएर जन्मदत्ता गराएर त्यत्रो नागरिकता गराएर किन त्यसरी गरेको, कम्ती मेरो कुरा त सुन्नुपर्छ नि त। म त तपाईँहरू आफ्नो बाउ आमा भयो, त्योभन्दा यो नेपाल बेच्दा नि तपाईँहरू त भेटघाट त हुँदैन थियो नि त, हुन्थ्यो त?
हजुर हुन्थेन, हुन्थेन सर,
यो तिनजुरी अनलाइन टिभी मरेको भए, देवेन्द्र लिम्बू मरेको भए भेट हुन्थ्यो?
हुन्थेन सर।
अनि र अब कम्तीमा नि सल्लाह चाहिँ गर्नु पर्थ्यो। अब म त केही भन्दिनँ। अब जे समीर गुरुङ अब भनौँ न सोनमलाई भन्नु, सोनमलाई अब दादा जस्तो नगर्नु, अब उमेर पुगेपछि परिपक्व भएपछि गाडी किन्नुपर्छ होइन, अलिकति पर्फेक्ट हुनुपर्छ भन्नु समीर अब सोनमलाई। अनि समीरले सुनाइदिनु, सुस्वास्थ्यको कामना भनेको थियो देवेन्द्र लिम्बू दादाले पहिले नै भनेको रहेछ, फोन उठाएन, गुनासो त गरेर पनि अब आइपर्ने के छ, म सहयोग गर्छु मेरो व्यक्तिगत रूपमा होइन।
हजुर सर।
अब त्यही त हो नि, अब के भन्नु। अनि उसको दाई जो मृगौला पीडित हुनुहुन्छ, तपाईँको छोरै हो, उहाँले भन्नु त्यसरी चाहिँ परिपक्वको दाई सुन्नुभयो, यो भिडियो सुन्यो भने पनि सेयर गरेर पुर्याइदिनु सबैले।
हजुर
उहाँको दाईकोमा हात खुट्टा हात चाहिँ भाँचियो भन्नुभएको छ, उहाँले पनि भनिदिनु।
हजुर
कहिले पनि मिडियाले नराम्रो सल्लाह दिँदैन, सल्लाह राम्रै दिन्छ।
हुन्छ सर, म भनिदिन्छु। अनि अब के गर्ने, हाम्रो स्थिति त्यसो भएछ कतै मात्रै अब फेरि उहाँहरूले अब सुनिदिनु भयो भने, यो समीरको लागि सुनिदिनु भयो भने कतै मात्रै पहिला जुन जुन आफन्तहरूलाई उहाँहरूले धेरै सहयोग गर्नुभएको छ, उहाँहरूले फेरि अहिले यदि सुनिदिनुहुन्छ भने अब त्यस्तो खालको अब गल्ती गरेर अब अहिले उसको जस उसको साथ बताउने, उसको कुनै पनि अब स्थिति कुनै अब सहयोग हातहरू फेरि अगाडि बढाउन सक्नुहुन्छ भन्न सर हजुरसँग अपिल यसो हुन्छ भने चलाइदिनु होला, दिनु सर। होइन भने के गर्ने, हामी त अब पुरै आमा त अब मरेको जस्तै बन्न चाहियो।
होइन, त्यस्तै भयो। मलाई अघि सुनिताले फोन गर्ने बित्तिकै भन्यो, अब लगभग आइसियुमा र दुईजना गरी 6 देखि 7 लाख माथि नै उठ्छ होला भन्ने खालको कुरा आयो।
हजुर
अब 7 रुपियाँ छैन, केटाहरूले अब गल्ती गरिहाल्यो। हुन त अब दुर्घटना त अचानकले हुने हो, हुन चाहिँ दुर्घटना होइन, अचानकले हुने हो।
हजुर
र पनि अब भर्खरको मान्छेले अब भर्खर जन्मदाता नागरिकता दिलाएको छ, त्यति धेरै खुसी नै हुनु हुँदैन, बाइक चाहिँ चलाउनु हुँदैन भन्ने मेरो चाहिँ ठुलो मेरो थियो। जे मैले भने त्यो पुग्यो नि त होइन, नगर्नु भने
पुग्यो नि अहिले सर भनेको कुराहरू।
नगर्नु, त्यसरी नकिन्नु, 11 12 पढ्नु, अलिकति उज्जवल भविष्य पार्नु भनेको थियो। ल हजुर हुन्छ देवेन्द्र दादा भन्थ्यो। अहिले अब बाइक सुरुक्कै किनेछ अब है त। ल ल राम्रो केयर गर्नु, छोराछोरी हो, जे पनि गल्ती गर्छ छोराछोरीले केयर गर्नु, छोराछोरी नै हो गल्ती गर्ने।
ल हुन्छ सर, हुन्छ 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 सर।
फेरि अरूले गल्ती गरेको भए त तपाईँ चितवन नै पुग्नुहुन्न थियो, भरतपुर पुग्नुहुन्न थियो। तपाईँले राम्रो काम गर्नुभयो, कान्छी श्रीमती भयो भने राम्रो भूमिका खेल्नुभएको छ।
हजुर
जे भने आफ्नो छोराछोरी हो, तपाईँले जन्माउनु नभएको भने अब समीर सोनमको आमा मरे तापनि अब बच्चामा मरेको हो, बिचराको गल्ती पनि छैन, कसैको गल्ती छैन यहाँ।
हजुर
त्यही हो ल, अलिकति केयर गर्नु, राम्रो सुस्वास्थ्यको कामना। ल ल ल ल बहिनी।
ल हुन्छ हुन्छ सर, आफ्नो दायित्व मैले पुरो गर्छु। के अरे अब हजुरले सक्दोसम्म अब भएछ भने यसो समीरको लागि कुनै पनि अब मिल्छ भने फेरि सहयोगको अपिल गराइदिनु ल देवेन्द्र सर। म अरू के अरे उहाँको बाबाले त्यही कुरा राख्नुहुँदै थियो, अब आफूले यसो
खै उहाँको बाबालाई मलाई कल गर्नु भएको छैन, अब बाबासँग सल्लाह गर्छौँ है त। ल है,
ल त हुन्छ ल त देवेन्द्र सर, अब फोन गर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई होइन।
ल हस् हस्।
जति अब
तपाईँले फोन गरेर मलाई भन्नु पर्दैन, त्यसरी यसरी दुर्घटना पऱ्यो किन डराउनु भएको मसँग?
होइन, मैले अब हिजोको दिन मैले कति ह्यान्डल गर्नु खोज्दाखेरि पनि उसको दाइले उता उतै आउन दिएन, उता उतै राखेँ, आखिरी बिग्रियो नि त। अहिले उसको ज्यान त धरामा पुऱ्यायो नि त, किनकि ढुकढुकी मात्रै बाँच्यो नि त, माथि हेर्नै नआउने एउटा चित्त फुटेको चित्त जस्तै उसको नजर, उसको सबै उसको रूप त फुटिहाल्यो नि त। उसको त लक्ष्य के थियो, आर्मी ब्रिटिस आर्मी थियो भनेर कति छ भने उसको चाहना थियो नि त। अब त्यो त सबै उसको त केही छैन अब।